आज हामी नेपालकै प्रसिद्ध धार्मिक स्थलहरूमध्ये एकमा आएका छौँ, जसको नाम हो चाब्दी बराही। यो धार्मिक स्थल तनहुँ जिल्लाको ब्यास नगरपालिकामा पर्छ र यहाँ जानको लागि दमौलीमा भएर जानुपर्दछ। धर्मकर्म आफ्नो ठाउँमा छ भने त्यहाँको लोकल खाजा भने एकदमै स्वादिष्ट र आकर्षित छ। आउनुहोस् आज यो धार्मिक स्थलको दर्शन सँगसँगै यहाँको मिठो खाजा पनि सँगसँगै चाखौँ। Good morning. अहिले चाहिँ हामी बिहान बिहान है, चाब्दी बाराही मन्दिरतिर जान लागेका छौँ होइन। यहाँ चाहिँ छ मिस्का जिस्का भन्ने केटी, हाई भनिदेऊ। अब यसो बाहिरको चाहिँ दृश्य हेर्दाखेरि चाहिँ पानी पर्न लागेको जस्तो छ होइन। अनि यसो अब के घाम पसिना पनि लागेको छैन, अनि हल्का बादल लागेको छ होइन। अब हामी जान लागेको चाहिँ चाब्दी बाराही मन्दिर हो र चाब्दी बाराही मन्दिर अब भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि दमौलीमा पर्छ। दमौलीबाट नि अझै कटेर यता भित्र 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 जानुपर्छ होइन। अब सायद त्यो एरिया त लगभग पानी परेको छ जस्तो मैले अनुमान गरेको छु है। Let's see, हेरौँ कस्तो हुन्छ। ल यहाँनिर चाहिँ हाम्रो छ भाले है, लोकल भाले छ। यसलाई चाहिँ अब उहाँ मन्दिरमा लगेर पूजा गर्ने हो। टक्क आफ्नो यो कार्टुनभित्र मजाले आरामसँग बसिरहेको छ। ठुङ्ला है अहिले ठुङ्ला। ल गाइस, अब हामी चाहिँ हिँड्न लागेको है, लगभग 1 घन्टामा त पुगिन्छ होला त्यहाँ है। Okay, let's go. यात्राको क्रममा हामीले बिचबिचमा साना साना टेम्पूहरू पनि देखिरहेका थियौँ, जसले आफ्नो पेसेन्जरहरूलाई कुरिरहेको थियो। पृथ्वी राजमार्गको निर्माण कार्य लगभग पुरा भइसकेको हुनाले यात्रा निकै नै सहज भइरहेको थियो। सायद शनिबार भएकोले होला बाटो एकदमै खाली थियो। माथि खुल्ला आकाश थियो भने छेउछाउमा डाँडाकाँडाले बाटोलाई घेरिरहेको थियो र त्यो डाँडाकाँडाबाट एकदमै आकर्षक देखिने कुहिरो पनि लागिरहेको थियो, जसले मनलाई एकदमै आनन्दमय बनाइरहेको थियो।
I kinda wanna hate you, but I wanna love you too. I wanna hold you close and let you go. Find someone new. Now it's you my mind's made up in two. What's killing me the most is knowing two things can be true.
Damauli बजार आइपुग्न लाग्ने बेलामा बाटो हल्का कच्ची थियो, उफर बाफर गरिरहेको थियो, जसले यात्रा अलिकति असहज पनि बनाइरहेको थियो।
I kinda wanna hate you, but I wanna love you too. I wanna hold you close and let you go. Find someone new. Now it's you wasn't good. My mind's made up in two. What's killing me the most is knowing two things can be true.
यहाँ त अब टट्ट र मट्ट सुरु हुन्छ। दाइ कसलाई रहने दही? केही नि किन्दैन कसले?
के किनिदिने रे?
अहिले पछि मलाई
सानो पेन? पेन? के रे?
अहिले पछि।
भित्रतिर नि छ के? भित्रतिर नि छ के त्यो पुलनिर? पुलनिर नि छ के? दिन्छ। छ के पुलनिर नि? त्यहाँ देखेन पार्किङ गर्ने ठाउँमा।
Wanna clear a bottle of cabinet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink.
हामी अहिले मन्दिरको प्राङ्गणभित्र प्रवेश गरिसकेका छौँ। यति चाँडै बिहानै आउँदा पनि भक्तजनहरू मन्दिरमा आइसकेको दृश्य देख्न पायौँ। मन्दिरमा पूजा गर्नका लागि एकदमै लामो लाइन लागिरहेको थियो।
Hold you close and let you go. Find someone new. Now I wish it wasn't love. My mind's made up in two. What's killing me the most is knowing two things can be true.
तेरो फाल त माछाले खान्छ कि? कहाँ खानु नि, सब सुँगेर मात्रै छोड्छ कि। अब मासु भए पो खान्छ त अनि त्यहाँ सबैले केरा चामल फाल्छ अनि घाँडा खान्छ त नि। ठुलो माछा। लगभग 1 घन्टा जति लाइनमा उभिएपछि हाम्रो पालो अन्त्यमा आयो र हामीले यसरी नै पूजा गरेका थियौँ।
Two things can be true.
ल ल गर। अब चाहिँ हाम्रो यहाँ भाले चाहिँ यहाँ बलि दिन लागेको छ। अब बलि दिएपछि त्यो पुजारीले चाहिँ यो पोखरीमा फालिदिन्छ है।
जाऊ रे के उता।
आफै पनि बस्छ, तिमी त उठ न। ल ल ल, अब यहाँ प्याक गर्नु बेबी, यस यहीँ पुगौँ है। Let's go. लास्टमा कुखुरा पनि काटियो है, बलि दिइयो। मन्दिरबाट पूजा गरेर निस्क्यो साथीहरू। तपाईँले अझै पनि देख्न सक्नुहुन्छ, अहिले त झन् मान्छेहरू टन्नै आइरहेको छ है, पुरै प्याक भइरहेको छ। लाइनहरू त यहाँसम्म छ है लाइन। ल हामी चाहिँ कस्तो समयमा आएको भएर अलिकति केही राहत भयो, चाँडै भयो। ल ए लाइन त ओहो उहाँसम्म रहेछ गाँठे। अब यिनीहरूको पालो कति बेला आउने हो? उताबाट अझै मान्छे आउँदैछ हेर्नु त, यति लामो लाइन छ। आज शनिबार नै भयो, अब फेरि असारको महिना साउनबाट फेरि अब पूजा पनि हुँदैन होइन। लगभग यो चाहिँ अब अन्तिम शनिबार नै हो जस्तो लाग्छ मलाई होइन, अन्तिम शनिबार नै हो। अनि शनिबार त अब जसरी नै अरू बेलामा पनि प्याक त प्याकै हुन्थ्यो। अब फेरि अर्को महिना चाहिँ भदौ लगाइहाल्छ, भदौमा फेरि पूजा चल्दैन नि त यस्तो यो देवीको मन्दिरहरू चाहिँ, त्यही भएर नि सायद आज चाहिँ अलिकति प्याक नै देखिन्छ है। ए म चाहिँ चप्पल नै लाएर आएको है घरबाट चाहिँ, किनकि यहाँ त पुरै अब पानीको अब यस्तो बर्खाको समय छ होइन, हिलो हुन्छ, पानी हुन्छ, अलिकति खुट्टा अलिकति सिकसिकाउँछ नि त। अब जुत्ता फेरि खोल्नु पऱ्यो, मोजा खोल्नु पऱ्यो, त्यो भएर फोहोर हुने भएकोले चाहिँ मैले चाहिँ चप्पल लाएर आएँ। एकदम चप्पल लगाएपछि एकदम सजिलो हुन्छ है। भर्खर खुट्टा पनि धोएँ, प्यान्ट पुरै भिजिरहेको छ अघि कुखुरा टिप्ने बेलामा चाहिँ। ल अब हामी चाहिँ यहाँ कुखुरालाई चाहिँ है पैसा दिएर हामी यहाँ चाहिँ भुत्लाउन लाउँछ। अब घरमा गयो भने त अब फेरि कति बेला भुत्लाउने समय लाग्छ होइन, समय लाग्छ, अब फेरि झ्याउ हुन्छ होइन। त्यही भएर हामी चाहिँ यहीँ भुत्लाउँछौँ, टक्क वहाँ गएपछि टक्क काटेर खाने काम मात्रै गर्छौँ होइन। कुखुरा भुत्लाउनको लागि चाहिँ अब हामीले बिल काट्नुपर्ने हुन्छ होइन, बिल काट्नुपर्ने हुन्छ। ल मैले चाहिँ बिल पनि काटिसकेँ है। कुखुरा भुत्लाको बिल चाहिँ 100 रुपियाँ रहेछ होइन। अनि बोका, अनि के अरे बोकाको चाहिँ कति 500 रुपियाँ रहेछ है। अब घरै भुत्ला नि हुन्थ्यो कि, अब ठिकै छ, सुविधा त लिनु पऱ्यो नि त होइन। ल सफा गरेको मूल्य चाहिँ यहाँ छ है, बोका 500, पाखी 400, कुखुरा 100, परेवा जोडी 50, बोकाको टाउको 150, पाठीको टाउको 100, कुखुराको टाउको 10 रुपियाँ है।
होइन।
ल हाम्रो चाहिँ कुखुरा पनि रेडी भइसक्यो है। अब यसलाई टक्क प्याकिङ गर्ने हो। प्याकिङ भइसक्यो। ओए फेरि ओए के लाग्यो यस्तो मैले। ल अब हामी चाहिँ फर्किन्छौँ। अब हामी चाहिँ खाजा खान्छौँ र, खाजा खाने अरे है।
खाजा खाने।
ल साथीहरू हामी चाहिँ यहाँ अहिले आइसक्यौँ। हामी चाहिँ अहिले यता एकजना यहाँ दाइको रेस्टुरेन्टमा आइसक्यो होइन। अब हामी चाहिँ यहाँ चाहिँ खाजा मगाउँछौँ।
मोमो गर्छु यहाँ एक प्लेट मोमो गरिदिनु।
मोमो खाने हो र?
यसले खाने अरे कि एक हाफ गरिदिनुहोस् भए।
हो र मोमो खान्छ अहिले? ल ल एक हाफ गरिदिनु है।
कति कति खाऊ बाबु?
तिम्रो नाम के अरे? जोन थापा। कतिमा पढ्छौ रे? 5मा पढ्छौ? युकेजी? कतिमा पढ्छौ रे? के भनेको?
राम्रोसँग भन् त।
के हो त्यो पिपिटी भनेको?
भिडियो भने खै।
पिपी होला नि।
अघि त 5मा भनिरहेको थियो। हाम्रो त गफान्दो रहेछ है यो भाइले त।
ल
ल साथीहरू हाम्रो चाहिँ आयो। ए छोरीले त हो के हो यस्तो मोमो मगाएछ, मासु हालेको नहालेको मासु मोमो हो।
मासु हालेको खानु न।
म पनि चाखौँ?
कतिको नानी तिम्रो खेलाउनु
चिकन रहेछ, चिकन मोमो। ल फाइनली गाइज हाम्रो चाहिँ आएको है खाजा। धेरै त मगाएन, छोरीले चाहिँ मोमो मगाएछ, सुस्मिताले तरकारी र के हो आलुचप। यसमा पनि के भन्छ अरे फुड कलर कति पनि हालेको छैन है, हेर्दाखेरि चाहिँ पुरै बेसार नै हालेको छ जस्तो देखिन्छ है। अब let's see, अब यो चाखौँ न सुरुमा मेरो फेभरेट समोसा। बजारको जस्तो छैन कि, टमाटर हालेको सिलौटोमा पिने जस्तो देखिन्छ। भोक लागेको बेला यस्तो खानु त दामी हो नि त।
अघि जाँदाखेरि मैले कति राम्रो ठाउँ ठुल्ठुलो देखेको कि त्यसलाई याद गरेर
ल अब चाहिँ फेरि आलु चपको है, आलु चप नि पुरा बेसार हालेको छ, फुड कलर हाले जस्तो छैन है।
के भयो बाबुलाई पकाएको
खाऊँ। क्रिस्पी, साइड नि कत्रो ठुलो यार।
नानी गेडी खाउन कति मिठो खाऊ त, त्यो आलु नै खाऊ त।
सुस्मिताको तरकारी एकदम मिठो छ भन्यो, मैले चाहिँ तरकारी मगाइनँ, म चाहिँ अब यही सुस्मिताकै प्लेटबाट तरकारी खान्छु है त। हो तरकारीमा चाहिँ चना, आलु र के आउँछ है, मिठो छ, त्यस्तो पिरो पनि छैन, त्यो हल्का मसलादार छ। ल साँच्चै मिठो छ, पहिलाको हामीले आएको भन्दा मिठो छ है। म चाहिँ मेरै आलुचपमा लागेँ फेरि।
हेर्ने हो।
यो ए बटुको यो, ए यति मात्रै बनाउनु भएको हजुरले?
बनाउने छ, आधा बिग्रियो, फेरि बनाउनु ताजा हो।
ए तातो हो? ए तातो रहेछ नि त है। कति नि अहिले एउटालाई?
एउटा 25 रुपियाँ,
25 हो। मलाई चाहिँ यो दुइटै हालिदिनु न, भरे खान्छु है। अनि यो के भन्छ हामीले यो आलुचपहरूलाई कति हो आलुचपलाई?
25 नै हो यो, 25, सेलरोटी 50।
25। अनि यो चाहिँ 25, सँगसँगै 25। अनि सेलरोटी 50 हो। ठिक छ, यो हालिदिनु न मलाई प्लेटमा है, म लैहाल्छु यसलाई।
ए ल हुन्छ, खाने कि लाने?
होइन खाइहाल्ने, भर्खरै खाने हो।
ल हुन्छ,
एकदमै मिठो रहेछ कि यो है।
हुन्छ,
वहीँ ल्याइदिनुहुन्छ कि म लिएर जाऊँ?
हुन्छ, ल्याइदिनु।
हालिदिनु त, म आफै लान्छु बरु। यो चाहिँ मेरो एकदमै मनपर्ने चिज हो कि यो।
ए यहाँ आउँदै गर्नु
हुन्छ हुन्छ, आउँछु नि, किन नआउने।
सानो।
हुन्छ हुन्छ, भयो भयो, त्यति मात्रै हाल्नु। हस् हुन्छ, धन्यवाद। ल हेर त बुढी, बटुक
तपाईँले खानु त्यो दुइटै?
खान्छु नि त, तिम्रो खान्न?
म त अलिकति छ।
कस्तो तातो छ यार। ल साथीहरू हेर्नु त भित्रपट्टि यो पुरै मासको है, गाउँघरको मासको एउटा चाहिँ टमाटरको चटनीमा डुबेर यस्तो एवान छ यार बटुका, प्योर गाउँले फ्लेभर आयो, प्योर गाउँले फ्लेभर।
अर्ग्यानिक भन्नु न, के को गाउँले हो।
चटनीसँग झन् यसले छुट्टै अर्को चल्यो, चटनीसँग झन् यसले अर्कै खालको टेस्ट ल्याएको।
तिमीले त्यो चिया घटाउलै नानी।
अब खाजा खाइसकेपछि चिया त खानै पऱ्यो, चिया खाएन भने त फेरि हाम्रो पेटै भरिन्न होइन, चिया त खानै पऱ्यो, चिया नखाए त फेरि के खाएन के खाएन जस्तो हुन्छ। सो चिया चाहिँ अब डेजर्टको रूपमा मैले लिएँ है त। बब्बाल गर्मीमा चिया पनि मिठै हुन्छ हौ। ठिकै चल्यो। मलाई चाहिँ हजुरको होइन एकदम मिठो लाग्यो है खानेकुरा। मलाई आलुचप दुइटा आउँछ है, अनि अघि हामीले के खाँदै अरे बटुका, बटुक चाहिँ एउटा गरिदिनु न है, प्याक गर्ने, प्याक गर्ने है, त्यो चाहिँ प्याकिङ लान्छु। दुइटा आलुचप अनि एउटा चाहिँ बटुक गरिदिनु है। ल हुन्छ। मैले चाहिँ भर्खरै सोधेको है यहाँको दाइलाई, त्यो अघि हामीले खाएको त्यो के अरे दुध चिया चाहिँ, मतलब त्यो चियाको चाहिँ दुध चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि यही गाउँलेहरूले नै पालेको गाईको दुध रहेछ होइन। मलाई त्यस्तै लागिरहेको थियो, किनकि अब लोकल गाईको दुध जस्तो लागिरहेको थियो होइन, किनकि अलिकति फ्लेभरै अर्को आइरहेको थियो कि अब हाम्रो यो फार्मको भन्दा अलिकति छुट्टै किसिमको फ्लेभर आइरहेको थियो है। किनकि अब यो छाब्दी एरिया भनेको त अब होइन हल्का भित्रपट्टि अनि गाउँ साइड एरिया नै हो नि त होइन, त्यही भएर जे खाए पनि एकदम अर्ग्यानिक भेटिन्छ कि यहाँ है। तर आफूले चाहिँ अलिकति पसल चाहिँ होइन चुज गर्न सक्नु पऱ्यो होइन, कहाँनिर खाँदाखेरि राम्रो हुन्छ भन्ने तपाईँले थाहा पाउनु पऱ्यो। त्यो अनुसार चाहिँ होइन आफूले राम्रो पसल चुज गर्यो भने त राम्रो खाना पाइन्छ भन्ने मलाई लाग्छ है। ल म चाहिँ यहाँनिर आएर खाएँ आज है, र यो पसलमा चाहिँ खाना पनि खान पाइन्छ है। मलाई फेरि यस्तो यो माटोको चुलोमा बनाएको फेरि एकदमै बब्बाल लाग्छ कि। ल हेर्नुहोस् न। अनि साथीहरू हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो है? आजको चाहिँ हाम्रो भिडियो भनेको चाहिँ अब हजुरले देखिहाल्नुभयो, मन्दिर आइयो, दर्शन गरियो होइन, हल्का खाजा खाइयो है, त्यही नै हो। अब यो चाब्दी बाराही मन्दिरको चाहिँ दर्शन गरियो होइन, एकदमै दर्शन गर्नु भनेको चाहिँ अब होइन मनलाई एकदमै शान्त होइन, एक किसिमको आनन्द हुन्छ होइन। ल साथीहरू, हजुरहरू पनि अब मौका मिल्यो भने चाहिँ यस्तो ठाउँमा आउनुहोस् होइन, र यस्तै यस्तै भिडियोहरू हेर्नेको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त। Okay, bye, take care.